हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 61.61 अङ्कले बढेर नेप्से परिसूचक 2485.94 को बिन्दुमा गएर बसेको छ। 181वटा कम्पनी बढेको छ, 56वटा कम्पनी घटेको छ भने 5वटा कम्पनी स्थिर छ। कारोबार रकम हेऱ्यो भने 15 अर्बभन्दा माथिको कारोबार भएको छ र टेक्निकल रूपमा चाहिँ मार्केट चाहिँ एकदमै पोजिटिभ छ, बलियो छ भन्ने कुरा हामीले पहिलेदेखि चाहिँ गरेका छौँ र टेक्निकल रूपमा चाहिँ एकदमै राम्रो छ र मार्केट बढेको छ र मार्केट अब कहाँसम्म बढेर जान सक्छ त भन्ने कुरा चाहिँ हुनसक्छ। र मार्केटलाई हेऱ्यो भने यसरी बढेर जाने क्रममा मार्केट, मैले तपाईहरुलाई पहिला पनि भनेको छु, मार्केटले यो पोइन्ट नपुगिकन एउटा करेक्सन चाहिँ लिँदैन जस्तो चाहिँ मलाई लाग्छ। 2584 को लेभललाई ब्रेक गरेपछि यो लेभलबाट माथि गएपछि बजार माथि यो लेभललाई चाहिँ माथि गएर यसरी यो हप्ता बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो लेभलमा पुगेपछि एउटा राम्रो करेक्सन चाहिँ आउने सम्भावना चाहिँ देखेको छु र यो लेभलबाट तल आएर फेरि बजारले माथि 2800 को यात्रा चाहिँ गर्नेछ जस्तो चाहिँ मलाई लाग्छ। र टेक्निकल रूपमा चाहिँ बजार एकदमै बलियो छ। हामीले पहिल्यै भन्दै आएका छौँ, अब बुल आउँदाखेरि एकदमै स्ट्रङ बुल आउँछ भनेर भनेका छौँ र त्यही क्रममा यो बुल चाहिँ त्यसैको सङ्केत हो र बजार एकदमै राम्रो छ। बजारले एकदमै राम्रो बढोत्तरी गरिराखेको छ र टेक्निकल इन्डिकेटरहरू लगाएर हेऱ्यो भने सबै इन्डिकेटरबाट चाहिँ एकदमै राम्रो छ। हामीले बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्ड सँगसँगै माथि क्यान्डलहरू बनेर माथि गएको छ। सुपर ट्रेन्डबाट बाई सिग्नलै छ, म्याग्डीबाट पनि बाई सिग्नलै छ। जुनसुकै इन्डिकेटर हेरे पनि एकदमै राम्रो देखिन्छ। हामीले आरएसआईबाट हेऱ्यो भने पनि आरएसआई एकदमै 88 को लेभलमा छ, माथि छ। माथि भएपछि अब आरएसआई बढ्न चाहिँ मान्दैन, माथि भएपछि अलिकति त्यही लेभलमा चाहिँ बसिरहन खोज्छ तर बढ्न चाहिँ गाह्रो मान्छ र यो लेभल पनि एकदमै बढ्न खोजिराखेको छ, बढिराखेको छ र कारोबार पनि राम्रो छ। र मान्छेले चाहिँ एउटा लगानीकर्ताले एउटा अपेक्षा गरेका हुन्छन् के आज घट्छ कि भन्ने। आज चाहिँ प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिँदै हुनुहुन्थ्यो। सुरुको आवरमा मार्केट स्वाट्टै खसेको थियो र 10 मिनटमै त्यो नेगेटिभ भएको बेलैमै 1 अर्ब कारोबार भएको थियो। भनेपछि मार्केट कति फ्लक्चुएट छ भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नुभयो। मार्केट बढेर जान्छ, तपाईहरु धैर्य मात्र गर्नुहोस्। मैले भने अनुसारै बजार चाहिँ यो लेभललाई चाहिँ एकचोटि ब्रेक गर्छ, यो 2584 को लेभललाई ब्रेक गरेर माथि जान्छ। त्यस पश्चात चाहिँ एकपल्ट चाहिँ सप्लाई आउँछ, सप्लाई आएपछि एउटा करेक्सन भएर बजार चाहिँ बढ्छ र लगानी गर्दाखेरि राम्रा कम्पनीहरूमा लगानी गर्नुहोला। र तपाईहरुसँग केही जिज्ञासा छ भने भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।